हाम्रो दिदीहरू किन यति साह्रो यता हेर्नु है, टक्क हेर्नु यतापट्टि है। मन्दिर भनेपछि तपाईँले त असाध्यै मनपर्छ, त्यो पनि सुपाको मन्दिर, अर्घाखाँचीको त भन्नै परेन होइन।
Hold me close till I get up.
Hello guys, good morning. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु है। आज चाहिँ मेरो यात्री सुपा देउरालीको हुनेछ गाइस होइन। ल गाइस, यहाँबाट पनि म लाग्छु है, किनकि चाँडै गएर चाँडै फर्किएपछि राम्रो पनि हुन्छ होइन। टक्क मौसम चाहिँ आज बवाल छ है गाइस, हेर्नु है भ्यूहरू एकदम दामी छ। आजको भ्यू चाहिँ एकदम खतरनाक छ है गाइस। ल यहाँबाट पनि म लाग्छु गाइस। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला गाइस, लास्टसम्म हेरेर साथ दिनु होला है।
Hold me close till I get up. Time is barely on us.
Shortcut बाटो आउँदाखेरि गाइस अलिकति यहीँ माथि अप्ठ्यारो भन्ने, ल त ठिकै छ गाइस है। यता लास्टै अफरोड छ नि त, यहाँ ब्रेक हान्दाखेरि पनि आफै उँधो झर्छ हो। यहाँ त ठाउँै यस्तै छ है। म जानुपर्ने उयो तलको त्यो बस उम्मेसिने हो, यहाँबाट जानुपर्ने। लास्टै अफरोड छ यतातिर, त्यति हो। ल त बाटो उता सबै ठिक छ गाइस होइन, सबै ठिकै छ। यत्रो माथि अलिकति अप्ठ्यारो भन्ने, अरू सबै उता माथि सबै ठिक छ है गाइसहरू है। अब यहाँदेखि मलाई सुपा पुग्नको लागि 2 मिनट लाग्छ समथिङ। सुपा आइयो भन्दा पनि हुन्छ, अब सुपा आइयो भने पनि हुन्छ है गाइस है। तपाईँको यत्रो भयो यो घुम्टीबाट टक्क है यो सुपा तपाईँले देखेको त्यहाँको सुपा ल यो गाइस है। यतातिर चाहिँ अलिकति मौसम पनि चिसै हुन्छ। फाइनली गाइस म चाहिँ सुपा देउरालीमा पुगेँ है गाइस है। एकदम रमाइलो छ यहाँ होइन, एकदम। आज चाहिँ त्यति मान्छे पनि छैन है, खाली खाली छ, तपाईँले देखिरहनु भयो होला होइन, खाली खाली छ है। अनि ट्रकले पनि यता धुलो उडाउँदै हिँडिरहेको छ, सामान बेच्ने दिदीहरू। आज चाहिँ पहिलोचोटि नयाँ सालमा आउँदाखेरि चाहिँ यहाँ अनि एकदम भिड थियो है। आज चाहिँ त्यति भिड चाहिँ रहन्छ, टक्क लागेर होइन। सबै अब म मन्दिरतिर जाँदैछु है गाइस है। त माथि चाहिँ तपाईँले देखिरहेको यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँ है गाइस, त्यहाँनिर फोटो खिच्ने ठाउँ। अनि रमाइलो छ जे होस् होइन। यता सामानहरू चट्ट बेच्न राख्नु भएको छ है। हाइसहरू पनि त्यहाँ बवाल लागेको छ। आमामामा, हाम्रो दिदीहरू किन यति साह्रो यता हेर्नु भाइ। हाम्रो कान्छाहरू फेरि पुरा मान्छे बोलाउँदै हिँडिरहेको छ है। अब तपाईँले देखेको ऊ त मन्दिर वहाँ गएर देखाउँछ है गाइस है मैले है। हाम्रो नारायण बरदरसँग पनि भेट भयो।
भेट भयो। हामी त अर्घाखाँचीको घर भाइ, हामी त अर्घाखाँचीको घर भाइ। ल
नारायण बरदरको के छ अरे सब भन्नु त।
ल फेरि मेरो फोटो स्टुडियो छ,
ल फोटो स्टुडियो छ होइन, टक्क आएर होइन यो भिडियो हेरेर आउनुलाई चाहिँ हल्का डिस्काउन्ट पनि हुनेछ होइन र, 25% डिस्काउन्ट ल है।
डिस्काउन्ट 25% डिस्काउन्ट हुन्छ है, 25% डिस्काउन्ट है। आउनु ल है भाइ।
ल टक्क कहाँ पऱ्यो यो भन्नु त।
ठ्याक्कै हाम्रो त मन्दिरदेखि अगाडिपट्टि पर्छ।
ल टक्क यतापट्टि आएर तपाईँले यहाँ है टक्क ल सगरमाथा भन्ने ठाउँमा टक्क बरदरको फोटो के भन्छ फोटो सप छ होइन, टक्क आएर बबाल खिच्नुहुन्छ, बबाल है।
हो त्यो सगरमाथा है। फोटोहरू छ, भिडियोहरू बनाउनु भए पनि आउनु है। बबाल मोबाइलमा राख्ने बनाउने
टक्क हेर्नु यतापट्टि है। मन्दिर भनेपछि तपाईँले त असाध्यै मनपर्छ, त्यो पनि सुपाको मन्दिर, अर्घाखाँचीको त भन्नै परेन होइन।
अर्घाखाँची
ल ठिक छ ठिक छ, हल्का अघि गएर देखाउने प्रयास गर्नेछु गाइस होइन। हाम्रो नारायणजी भनेको त एकदम ह्यान्डसम ब्रदर हो। ल आइदिनु होला, बार बार तिनचोटि भने है मैले, तिनचोटि भने।
ल आइदिनु ल है भाइ। ल।
ल आमा यता त फोटो खिच्दै हुनुहुँदैछ। ल ल यहाँ चाहिँ टक्क भित्र घुस्ने बाटो छ है। यहाँ गएर तपाईँले सट्ट लाएर देख्न सक्नुहुन्छ। यता चाहिँ अलिक भिड जस्तो छ है। आमा ल टक्क हाम्रो पुजारीहरू यता टक्क बस्नुहुन्छ है मजाले। ल मैले हल्का जुम आउट गरेर राखिन्छु गाइस है। ल आइने हो। ल तल पूजासुजा गरेर अनि यहाँ चाहिँ माथि ल्याएर यहाँ बनाएर खाने ठाउँ हो त्यो है। यहाँ चाहिँ बनाएर खान्छन् है। तल पूजा गरेर बोकाहरू यहाँ माथि ल्याएर बल्ल खान्छन् गाइस है। यहाँ बबाल पाराले बनाएर खान्छन् यहाँ फेरि। यहाँ सबैले रमाइलो गरिरहन्। यहाँ पारी तपाईँले देख्नु हुनुहुन्छ है। यहाँ चाहिँ त्यस्तो ठाउँ है गाइस है, बबाल पाराले। ल
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
म चाहिँ सन्धिखर्क बगैँचामा आइपुगेँ है। टक्क बगैँचा तलतिर आइपुगेँ। गर्मी असाध्यै छ गाइस है, सन्धिखर्कतिर पनि गर्मी चाहिँ असाध्यै छ। अनि त्यो गर्मी भएर नै त्यो शीतल ताप्न चाहिँ आउँछ कि पारीतिर। टक्क है बगैँचालाई पनि बाई बाई गर्दै अघि बढेँ म। हाम्रो 5 स्टार ट्याक्सी गाइस। अब सन्धिखर्कलाई नै बाई बाई गर्ने टाइम भइसक्यो, पेट्रोल हालेँ है। अनि अब घरतिर निक्लिन्छु म। अलिकति टाइम लाग्यो, बाइक साइक धुँदा यताउति गर्दाखेरि अलिकति टाइम लाग्यो, केही छैन होइन। घर जाने त हो नि, अनि कहाँ जानु छ र अन्त। फाइनली गाइस ब्लग मैले यहीँ एन्डिङ गर्छु। यो ब्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला गाइस। मिलौँला गाइस नेक्स्ट ब्लगमा।